देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। गुप्त नवरात्र यही महिनाको असार मासको 31 गतेबाट सुरु हुँदैछ। गुप्त नवरात्र भनेको के हो त, यसको महत्त्व के छ, यो कहिले मनाइन्छ, कहिलेदेखि कहिलेसम्म व्रत बस्ने र अहिले चाहिँ यो बृहस्पति अस्त भएको बेला छ, यसमा चाहिँ यो गुप्त नवरात्रको चाहिँ व्रत लिन हुन्छ कि हुँदैन, यस्तै विभिन्न प्रकारका जानकारीमूलक सन्देश तपाईका जिज्ञासाहरू ल्याएर मैले जानकारीमूलक एउटा भिडियो बनाएको छु। भिडियो चाहिँ अन्तिम समय हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सबैभन्दा पहिला सुरु गरौँ गुप्त नवरात्र कहिले छ त? असार मासको गुप्त नवरात्र चाहिँ यही मिति 2083 साल असार महिनाको 31 गतेबाट सुरु भएर श्रावण महिनाको कति गते भन्दा 7 गतेसम्म चाहिँ यो गुप्त नवरात्र रहेको छ। यो गुप्त नवरात्र भनेको के हो त भन्दा गुप्त भनेको के हो, एकदम गोप्य भनेर बुझ्ने गरिन्छ। र यो वर्षमा चाहिँ चारवटा नवरात्र हुन्छन्, त्यहीमध्ये चाहिँ दुईटा चाहिँ गुप्त हुन्छन्, दुईटा चाहिँ सबैले मान्ने पुज्ने चाहिँ दुईटा चाहिँ भित्र गोप्य गरिन्छ भने दुईटा चाहिँ विभिन्न प्रकारका उल्लासमय र सबैले चाहिँ त्यसलाई चाहिँ मनाउने गर्दछन्। धेरैजनालाई चाहिँ दुईटा मात्रै थाहा हुने छ, त्यसैले चाहिँ दुईटा चाहिँ गुप्त भनेर पनि तपाईँले जान्न सक्नुहुन्छ। यी गुप्त नवरात्रहरू के के छन् त, कहिले कहिलेबाट सुरु छन् त, कहिले कहिलेबाट गुप्त नवरात्र हुन्छन् र कहिले चाहिँ यो ठुला नवरात्र हुन्छन् भनेर पनि जान्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ गुप्त चारवटा हुन्छन्। चारवटा मध्ये चाहिँ यो सबैभन्दा पहिला चाहिँ एउटा के छ त भन्दा चैत्र नवरात्र, चैतमा पर्ने चाहिँ एउटा चैत्र नवरात्र, अर्को चाहिँ आश्विनमा पर्ने चाहिँ जसलाई हामीले तिहार पनि भन्छौँ, दसैँको जुन नवरात्र हो त्यसलाई चाहिँ आश्विन महिनामा चाहिँ शारदे नवरात्र भनेर पनि चिनिन्छ। ती दुईटालाई चाहिँ उत्सवपूर्वक एकदम उल्लासमय पूर्वले चाहिँ मनाउने गर्दछन्। अर्को कुन छ त भन्दा आषाढ शुक्ल पक्षको नवरात्र जुन अहिले परेको छ, असार महिनाको शुक्ल पक्षको प्रतिपदाबाट सुरु भएर चाहिँ नवमीसम्मको नवरात्र चाहिँ आषाढ शुक्ल नवरात्र भनिन्छ। अर्को चाहिँ माघ शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। यी चारवटा नवरात्र चाहिँ वर्षमा पर्ने गर्दछन्। त्यही अनुसारले अहिले चाहिँ आषाढ शुक्ल पक्षको प्रतिपदाबाट सुरु भएर यो नवरात्रमा तपाईले गर्नै पर्ने चिज के हो त भन्दा यो नवरात्र चाहिँ भोलिबाट सुरु हुँदैछ। हामीले भिडियो राखेको भोलिबाट चाहिँ यो नवरात्र सुरु हुँदैछ। नवरात्र सुरु हुनुभन्दा पहिला चाहिँ तपाईले चाहिँ यो नवरात्र चाहिँ पहिलोचोटि जुन चाहिँ तपाईले फर्स्टचोटि व्रत बस्दै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ यो व्रत नलिनुहोला र अरू भगवती माताका चाहिँ अरू व्रत लिनुभएको छ र अरू नवरात्रमा चाहिँ तपाईँ व्रत लिनुभएको थियो भने पनि यो उसमा चाहिँ व्रत लिँदा एकदम राम्रो हुनेछ। र तपाईले चाहिँ पहिलोचोटि मात्रै सबैभन्दा पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ यो अहिले चाहिँ व्रत लिन मिल्दैन। तपाईले योभन्दा पहिला चाहिँ तपाईले व्रत लिइराख्नु भएको छ भने चाहिँ अहिले चाहिँ यो व्रत लिँदा एकदम उत्तम र राम्रो हुनेछ र भगवती प्रसन्न हुनेछन् र कृपा रहिरहनेछ। अब चाहिँ गुप्त नवरात्रमा गर्नै पर्ने चिज के हो त भन्दा गुप्त भनेको एकदम गोप्य तरिकाले तपाईले चाहिँ कुनै पनि सिद्धि, यो गुप्त नवरात्र चाहिँ सिद्धि प्राप्ति र तपाई साधनासँग सम्बन्धित कि तपाईलाई चाहिँ सिद्धि गर्न चाहनुहुन्छ भने चाहिँ यो गुप्त नवरात्र चाहिँ एकदम उत्तम र राम्रो मानिन्छ। त्यही भएर चाहिँ तपाईको यो गुप्त नवरात्रमा चण्डी पाठ, देवी भागवत पाठ, गीता पाठ र चालिसा, विभिन्न प्रकारका ललिता सहस्रनाम र देवी चालिसा इत्यादि जुन पनि भगवती माताका जुन पनि स्तोत्रहरू छन् तिनीहरूलाई चाहिँ पाठ गर्न सक्नुहुन्छ। जस्तै कुञ्जिका स्तोत्र लगायतका पाठहरूले चाहिँ तपाईँ पाठ गर्न सक्नुहुन्छ। यो नवरात्रमा तपाईले एउटा बिहान उठेर एक माला मात्र तपाईँ जप गर्नुभयो भने भगवती माता तपाईमा प्रसन्न हुनेछ, खुसी हुनेछ। यो मन्त्र कुन मन्त्रले जप भन्दा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो नवारण मन्त्रले चाहिँ तपाईले जप गर्नाले भगवती माता प्रसन्न हुन्छन्, खुसी हुनेछन्। यो मन्त्र चाहिँ तपाईले कम्तीमा पनि बिहान उठेर 108 पटक, 1008 पटक जप गर्नाले तपाईलाई चाहिँ भगवती माता चाहिँ प्रसन्न हुनेछ। अब यो नवरात्र चाहिँ सुरुको सायद कहिले कति बेला छ त, कुन बेला चाहिँ भगवती माताको चाहिँ विराजमान गराउने, स्थापना गर्ने भन्ने कुरा पनि म बताउन गइरहेको छु। यो चाहिँ बिहान 31 गते बिहान चाहिँ कति गते भन्दा 10 बजेर 45 मिनटमा चाहिँ एकदम उत्तम राम्रो छ। तर तपाईँ अफिसमा जानुहुन्छ तर 10 बजेको टाइम चाहिँ तपाईँ भ्याउनुहुन्न भने चाहिँ 7 बजेर 27 मिनटमा एकदम राम्रो र उत्तम सायद रहेको छ। अब थापना कसरी गर्ने त भन्दा एउटा कलश ल्याउने, कलशमाथि एउटा थाली राख्ने चरेसको, त्यसमा चाहिँ अष्टदल स्टार बनाउने या स्वस्तिक बनाउने र जे तपाईलाई आउँछ रातो रङले चाहिँ त्यसमाथि स्टार बनाउनु होला। त्यसमाथि चाहिँ भगवती माताका फोटाहरू, तस्बिरहरू जुन जे छन् तपाईका मूर्ति छन् भने मूर्ति राख्ने, छैन भने पनि एउटा सिक्कालाई सुनमा घोट्ने र त्यसलाई पञ्चगव्यले स्नान गराउने, दुधले स्नान गराउने, त्यो ल्याएर चाहिँ भगवती मातालाई सम्झेर चाहिँ त्योमाथि विराजमान गराउने। तल चाहिँ एउटा कलश राख्ने, कलशमा थाली धान चामल चाहिँ टपरीमा राखेर त्यसमाथि कलशमा राखेर त्यो राख्नु होला। त दियो कलश गणेश चाहिँ अनिवार्य हुन्छ। त्यही भएर चाहिँ दियो कलश गणेश अनि भगवती मातालाई चाहिँ विराजमान राखेर चाहिँ तपाईँ व्रतको आरम्भ गर्नुहुन्छ। र व्रत विधि के छ भन्दा तपाईँले सबैभन्दा पहिला चाहिँ दिन प्रतिदिन 9 दिन चाहिँ बिहान सबेरे ब्रह्म मुहूर्तमा उठेर चाहिँ स्नान गर्नुपर्ने हुन्छ र 9 दिनसम्म चाहिँ तपाईँले विभिन्न प्रकारका तामसिक भोजनहरू गर्नु हुँदैन। र यो 9 दिनमा चाहिँ तपाईँले माछा मासु, मदिरा, लसुन प्याज इत्यादि विभिन्न प्रकारका जुन छन् यी चाहिँ चिज चाहिँ तपाईँले नवरात्रमा यो 9 दिनसम्म चाहिँ तपाईँले नखाँदा एकदम उत्तम राम्रो हुन्छ, माता भगवती प्रसन्न हुनुहुन्छ। र 9 दिनसम्म चाहिँ तपाईँले बिहान दिन प्रतिदिन चाहिँ भगवान भगवती मातालाई चाहिँ पूजा गर्ने, आराधना गर्ने, यो दिनमा चाहिँ बिहान सबेर उठेर पाठ गर्ने, जप गर्ने, यो गर्नाले चाहिँ तपाईँले जुन कामका लागि तपाईँ व्रत बस्नुभएको छ त्यो काम चाहिँ एकदम छिटो नै पुरा हुनेछ। तपाईँलाई चाहिँ विभिन्न प्रकारका दुःख कष्टहरू भइरहेका छन् र के भन्दा तपाईँको यो गुप्तले गरेको साधनाले चाहिँ तपाईँका रोकिएका कामहरू चाहिँ छिटो बन्ने छन् भनेर पनि विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। तपाईँका पैसाहरू कसैले लिएका छन् तर दिएका छैनन्, तपाईँको व्यापारमा घाटा भइरहेको छ, तपाईँका पैसाहरू फँसेका छन् भने यो नवरात्रमा तपाईँले भगवती माताको नाममा जप गर्नाले, पाठ गर्नाले त्यो काम चाहिँ छिटै बन्नेछ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र यो तपाईँ व्रत बस्नुभयो, व्रत सुरु गर्ने कसरी भन्दा सबैभन्दा पहिला तपाईँ स्नान गरिसकेपछि हातमा जौ तिल कुश लिएर राख्ने अनि सङ्कल्प पढ्ने, आफ्नो नाम, आफ्नो गोत्र, कुन ठाउँमा कुन देशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ नेपाल भन्ने, अरू नेपाल बाहेक अरू देशमा हुनुहुन्छ भने त्यो देशको नाम भन्ने, अनि त्यो ठाउँको नाम र त्यो जिल्लाको नाम के छ त्यो भनिसकेपछि अनि के कामका लागि व्रत बस्नुहुन्छ तपाईँ भनेर त्यो चाहिँ त्यो मनमा सम्झिने, यस्तो यस्तो कामका लागि यस्तो यस्तो दुःख कष्ट भइरहेको छ, यो प्राप्तिका लागि सुख प्राप्त होस् भनेर, मेरो घरमा सुख शान्ति समृद्धि छाओस् भनेर त्यो चाहिँ तपाईँले चाहिँ व्रत सङ्कल्प पढेर मात्र तपाईँ व्रत सुरुवात गर्नुहोला। त्यो सुरुवात गर्दाखेरि अर्को कुरा पनि एउटा छुटानै नहुने कुरा के छ भन्दा तपाईँ व्रत कसरी बस्नुहुन्छ, दिन प्रतिदिन बिहान फलाहार मात्र खाएर साँझ एक छाक भोजन गर्नुहुन्छ कि र दिन प्रति शुद्ध भोजन खाएर माता भगवतीलाई पूजा आराधना गर्ने, बिहान बेलुका धुपबत्ती गर्ने हुन्छ कि, यो चाहिँ तपाईँले चाहिँ त्यो सङ्कल्पमा भन्नुभयो भने अझ धेरै उत्तम र राम्रो हुने गर्दछ। त्यसैले चाहिँ तपाईँले भगवती माताको प्रसन्नको लागि चाहिँ तपाईँले दिन प्रतिदिन चाहिँ जप ध्यान पाठ मनन गरेर भगवती मातालाई प्रसन्न गराउनु भयो भने तपाईँका विभिन्न प्रकारका दुःख कष्टहरू जे छन् त्यो चाहिँ नाश भएर जानेछन् भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। र अन्तिमको दिनमा चाहिँ श्रावणको 7 गते चाहिँ भगवती मातालाई चाहिँ विसर्जन गर्ने, साङ्गे गर्ने। साङ्गे गर्दा चाहिँ तपाईँले चाहिँ 9वटी कन्यालाई सम्भव भएसम्म 9वटी कन्यालाई र 3टा कन्यालाई चाहिँ तपाईँले पूजा गरेर अनि भगवती मातालाई माताको स्वरूप मानेर चाहिँ पूजा गरेर उहाँहरूलाई केही खानेकुरा खुवाएर भोजन गराएर वस्त्र दिएर पनि उहाँको प्रसन्न गराउन सकिन्छ। अर्को चाहिँ माता भगवतीका लागि चाहिँ विभिन्न प्रकारका वस्त्रहरू जुन छन् त्यो वस्त्र चाहिँ माता भगवतीको लागि चाहिँ ल्याएर चाहिँ त्यस पूजामा राखेर सङ्कल्प गरेर चाहिँ त्यो चाहिँ दान गर्ने। त्यो गर्दा पनि अझ माता छिटो प्रसन्न हुनु हुनेछ। र यो 9 दिनसम्म तपाईले बसेको व्रतको अन्तिम दिनमा चाहिँ विभिन्न प्रकारका दुखी गरिबहरूलाई चाहिँ दान गर्नाले पनि तपाईले गरेको फलको चाहिँ एकदम उत्तम र राम्रो फल, त्यसको चाहिँ दुई गुणा फल बढी प्राप्त हुनेछ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हस्त धन्यवाद, नमस्कार। यस्तै जानकारीमूलक भिडियोका लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्छौँ। हस्त धन्यवाद, नमस्कार। ओम जय महाकाली महासरस्वती त्रिगुणात्मिके दुर्गा देव्यै नमः।